हामी न्यायालयको विरुद्धमा होइन, हामी यो संरचनाको विरुद्धमा होइन, त्यहाँभित्र बसेका कुपात्रहरूको विरुद्धमा हो, त्यहाँभित्र बसेका गलत पात्रहरूको विरुद्धमा हो। यो हिजो पनि बोलेका कुरा हुन्, भोलि पनि बोलिन्छ। एउटा न्यायालयको कुर्सीमा बस्ने न्यायाधीशलाई त डर छैन, पद जाला भन्ने डर छैन, फुली लाएर हिँडेका फुलीवालाहरूलाई त डर छैन भने मेरो न पद जाला न प्रति मेरो के जान्छ? न्यायालयको आडमा प्रहरीको बन्दुक देखाएर, प्रहरीको पर्रा परिचालन गरेर अहिले यहाँ पनि समग्र 60 लाख दलितहरूको एउटा प्रतिष्ठामाथि, उनीहरूको माथि जसरी प्रहार भएको छ, यिनीहरूलाई बर्खास्त गरेर तत्काल न्यायालयबाट बाहिर निकालेर, यिनीहरूलाई तत्काल न्यायालयबाट बर्खास्त गरेर उनीहरूमाथि छानबिन हुनुपर्छ।
जातकै कारणले गर्दाखेरि त मारेको हो। यदि मेरो छोरा नवराज विक नभएर नवराज साई नवराज केसी भइदिएको भए त तिनीहरूले त मार्ने थिएन। जातकै आधारबाट त यस्तो घटना भएको छ, 6-6 जना मरेको छन् भनेपछि यो के जातीय मुद्दा होइन? अनि जातीय मुद्दामा त कुनै केही पनि भएन भनेर सफाइ गरिदिएको उहिले गर्दाखेरि हामी चाहिँ दुखित भएका छौँ।
उमेर नपुग्ने मान्छे किन जाने त्यहाँ बस्न? अनि छ छ जना मार्नेखेरि उमेर पुगिजाने छ छ जनाले त्यही आमै त त्यो उहाँ गइकन हामीहरूको आफ्नो छोरो मरे बेला त जारकोटा गइकन हामीहरूका दाइ ठुली आमा छोराहरूसित बस्थ्यो भनेपछि त्यही बेला जात चाहिन्छ त्यो होइन। अहिले जात चाहिकन हाम्रो छोराहरू छ छ जना मान्ने। अनि अहिले न्यायालयले पनि जात केही होइन, ऊ भइकन अब घटना आफै भइआयो अनि रै भनेर भन्नुभयो।
जातको कारण होइन भन्नुभयो क्या। जातको कारण होइन भने चाहिँ जातकै कारणले हाम्रा छ छ जना छोरा मर्या। जात त्यो प्रकाशी मल्लले त्यो डुम फेरि आइस तँलाई मारेर छोड्छौँ, आउनुहोस् वडा अध्यक्ष मान्छे ल्याएर आउनुहोस्, यसलाई मारेर छोड्नुपर्छ, यो घरिघरि हाम्रो छोरी उठाएर लिने यो डुमले भन्ने त्यो रारीले त्यस्तो भन्ने माथि अनि जातको कारण होइन भने उहाँले किन भन्नुभयो?
हाम्रा वकिल साहबहरूले कुरा गर्न पनि मिलेन। उहाँका वकिल साहबहरूले अनलाइनमा यहाँबाट प्लेनको टिकट काटेर दुःख गरेर त्यस्तो गर्दाखेरि पनि कुरा गर्न नपाएर उहाँहरूले के के मिलोमतो गरेर बन्द गर्नुभयो।
हुन्छ, हस्,
त्यो जात थिएन भने त सुषमालाई पहिले नै बिहा गर्नुपर्ने थियो नि त। जात सात छैन, मेरो यस्तै मिल्छ ठिक छ भन्ने भए त सुषमालाई पठायो भने यत्रो मुद्दा किन हुन्थ्यो, यत्रो ज्यान किन गुमाउँथे? अनि यही जातको कारणले गर्दाखेरि पनि मेरो छोराले ज्यान गुमाएको। मेरो छोरालाई त ज्यान गुमाउँदाखेरि त 11-11 दिनपछि नै मेरो छोरा भेटेको हो। त्यसको जिब्रो थिएन, अनि कान काटेको थियो, दाँत थिएनन्। अझै पनि फोटाहरू देख्नुभयो होला हजुरहरूले पनि। अनि पछाडि हुप चाहिँ पुरा बाँध्ने थियो, त्यो बाँध्दाखेरि पनि होइन आफै हाम फालेर मरेका हुन् भन्ने कुरा पनि भयो।
कुरा सुन्दै गर्दा जस्तो अब उच्च अदालतले त यहाँको फैसला चित्त नबुझे सर्वोच्च जाने ठाउँ हुँदा हुँदै हजुरले अदालत अगाडि यसरी यहाँ के अरे यहाँ चाहिँ प्रदर्शन गर्दा न्याय भएन भन्दै गर्दा मानहानि भयो भन्लान्, भोलि तपाईँले के अरे उपद्रव सम्बन्धी मुद्दा लाग्न सक्ला।
त्यो
ती सवालमा म माथि जाने ठाउँ हुँदा हुँदै यही नै गर्नुपर्ने परिस्थिति।
यत्रा मानिसहरूलाई मार्दाखेरि मानहानि नहुने, यत्रा 60 लाख दलितहरूको मानहानि गर्दा मानहानि नहुने। मैले फेरि पनि भने, हामीसँग प्रमाण छ, हामीसँग तथ्य छ, हामीसँग त्यसका आधारहरू छन्। मैले भने मलाई थाहा छ, अदालतको गेटमा उभिएर न्यायाधीशका विरुद्धमा बोल्दै गर्दा के कानुन लाग्छ भन्ने कुरामा म स्पष्ट छु। त्यो कानुन लागे बापत म तिर्न पनि तयार छु, छिर्न पनि तयार छु, यो भोग्न तयार छु म। तर यिनले गरेको अपराध चाहिँ स्वीकार्य छैन। तपाईँले भनेको जस्तो न्याय प्रक्रिया सुरु छ। यहाँ मान्छे मार्नेलाई मात्र कानुन लाग्दैन, माछा मार्नेलाई पनि कानुन लाग्छ, आरक्षीभित्र बाँदर मार्यो भने पनि कानुन लाग्छ, एउटा सालको रुख काट्नेलाई पनि कानुन लाग्छ। मान्छे काट्ने मात्र कुरा होइन, प्रक्रियागत ढङ्ग जाँडाबाट जाने कुरा एउटा हो। तर न्यायाधीशहरूले जसरी मुढे बलको आधारमा घुँडाले च्यापेर यो दलितहरूलाई राख्ने जे खालको उनीहरूको नियत देखियो, उनीहरूको नियतको विरुद्धमा हो, न्यायालयको विरुद्धमा होइन, हामी यो संरचनाको विरुद्धमा होइन, त्यहाँभित्र बसेका कुपात्रहरूको विरुद्धमा हो, त्यहाँभित्र बसेका गलत पात्रहरूको विरुद्धमा हो। यो हिजो पनि बोलेका कुरा हुन्, भोलि पनि बोलिन्छ। एउटा न्यायालयको कुर्सीमा बस्ने न्यायाधीशलाई त डर छैन, पद जाला भन्ने डर छैन, फुली लाएर हिँडेका फुलीवालाहरूलाई त डर छैन भने मेरो न पद जाला न प्रति मेरो के जान्छ? यिनीहरूसँग यिनलाई डर छैन भने मलाई के को डर? त्यसैले यहाँका दलित लड्छन्, यो गलत कुराका विरुद्धमा कतिवटा मुद्दा लाग्छ, हामी सहन तयार छौँ। केही छ अरूको साथीहरूको? ल त्यसो भए यहाँबाट चाहिँ सुरु गर्नुहोस्। तपाईँ केही कुरा बताउनुहोस्, यो आएको फैसलाको तपाईँलाई चाहिँ कस्तो लागेको छ यो कुरा बताउनुहोस् छोटकरीमा।
मेरो नाम मुनलाल नेपाली, हेर्न 4 जाजरकोट।
यत्तिकै उभिनुहोस् है।
म मृतक नवराज विकको।
पैसाको भरमा पैसा खाएर एउटा समुदायलाई दबाउन उनीहरूले जसरी न्यायालयको गलत दुरुपयोग गरेका छन्, यो प्रति समग्र 60 लाख दलितहरूको ध्यान आकर्षण भएको छ। यो भन्दै गर्दा अहिले हामीले जे आरोप न्यायाधीशहरूमाथि अदालतको गेटमा उभिएर लगाएका छौँ, यो प्रमाणित गर्न हामी तयार छौँ। यो आवश्यकता परेको ठाउँमा हामी यसको प्रमाणहरू पेश गर्न तयार छौँ। न्यायाधीशहरूले गलत इन्ट्रेस्टको कारणले गर्दा उनीहरूलाई यो मुद्दा दबाउनु पर्ने कारण के थियो? उनीहरूको कुनै इन्ट्रेस्ट बाँचिएको थिएन भने यो मुद्दा दबाउनु पर्ने कारण के थियो? त्यसैले एउटा समाजमा साम्प्रदायिकता भड्काउने काम न्यायाधीश, यो दुईजना न्यायाधीशबाट भएको छ। मैले आज तपाईँहरूलाई अलिकता भन्नु पनि पर्छ, यो दुईजनाको मैले अलिकता कुण्डली हिजो रातभरि यिनीहरूको हेरेँ, यिनीहरूको पत्ता लगाएँ। यो सोमकान्त मैनाली भन्ने न्यायाधीश यति घुसिया न्यायाधीश रहेछ कि यो मान्छे बुटोलबाट लहटिएर आएको मान्छे रहेछ। यो मान्छेले गरेका प्रत्येक फैसलाहरूमा त्रुटि नै त्रुटि रहेछ। यो मान्छेको हिजोदेखिको न्यायालयको मैले पृष्ठभूमिहरू एउटा अध्ययन गरेँ। मैले यो मान्छेले गरेका प्रत्येक फैसलामा त्रुटि छ, यो मान्छेका प्रत्येक कार्य सम्पादनमा प्रश्न चिन्ह खडा भएको छ। र अहिले यहाँ पनि समग्र 60 लाख दलितहरूको एउटा प्रतिष्ठामाथि, उनीहरूको माथि जसरी प्रहार भएको छ, यिनीहरूलाई बर्खास्त गरेर तत्काल न्यायालयबाट बाहिर निकालेर, यिनीहरूलाई तत्काल न्यायालयबाट बर्खास्त गरेर उनीहरूमाथि छानबिन हुनुपर्छ र कारबाही हुनुपर्छ। अर्को मातृका प्रसाद भण्डारी को रहेछ भनेर मैले यसको बारेमा पत्ता लगाएँ। यो मान्छेले हिजोदेखि अछाममा हुँदाबाट यसको बाउबाजिया पालाबाट त्यहाँका दलितलाई लहट्ने सामन्तीहरूको एउटा चाहिँ यो कहाँबाट बिग्रेको एउटा कुपुत्र, एउटा गलत सन्तानले चाहिँ फेरि आज दलितहरूलाई दुःख दिने काम भएको रहेछ। यसको बाले त्यहाँका दलितहरूलाई थुनेर हैरान पारेको रहेछ। मैले यसो पत्ता लगाएँ यसको कुण्डली, यो कहाँबाट आएका, कस्ता प्रकृतिका, कुन कुल घरानाबाट आएका मानिसहरू हुन् भन्दा यो गलत नियत लिएर यो अहिले न्यायालयको आडमा प्रहरीको बन्दुक देखाएर, प्रहरीको पर्रा परिचालन गरेर एउटा दलितहरूमाथि जे खालको दमन गरिएको छ, दलितहरूमाथि जे खालको अपमान गरिएको छ, जे खालको अपराध भएको छ, समाजले मान्छे मार्ने, न्यायाधीशबाट न्याय मार्ने काम भएको छ, यो कुरा स्वीकार्य छैन, यो कुरा मान्ने छैन। आजैबाट तपाईँहरूलाई यो पत्रकार सम्मेलन मार्फत हामीले भनेका छौँ, भोलि दिउँसो 12 बजेबाट काठमाडौँको माइतीघर मण्डलामा अब यो आन्दोलन केन्द्रित हुनेछ। सपरिवार पीडित परिवार आजैबाट र भोलिबाट हामी काठमाडौँको माइतीघर मण्डलामा तत्काल यिनलाई पदबाट बर्खास्त नगरुन्जेलसम्म यिनलाई पदबाट हटाएर यिनले गरेका, अहिले यहाँ परिवारहरूले भन्नुहुनेछ अदालतभित्र पैसाको कारोबार भएको छ, पीडित परिवारहरूले वकिल नपाउने, यहाँका वकिल भनिएकाहरू प्लेनका प्लेन, ट्रकका ट्रक वकिलहरू लोड गरेर ल्याएर पैसाको आडमा गरिबहरूले वकिल नपाउने, दलितले वकिल नपाउने, यहाँका निमुखा जनताले वकिल नपाउने, टाइसुट लगाएका टलक्क टल्किएका वकिलहरू गाडीमा आएर पैसाको भरमा चाहिँ भेरीभन्दा ठुलो चाहिँ पैसाको बाढी बगाएर जसरी दलितहरूलाई अपमान गरिएको छ, यो कुरा नेपाल बार भन्नेले सुनोस्, यो कुरा यहाँका वकालत गर्ने वकिलहरूको सङ्गठनले सुनोस्। ठमेलमा केटीको रक्सीको धन्दा गर्ने बार र कालो कोट लगाएर कानुनको धन्दा गर्ने बारमा के फरक हो, यो मेरो बारलाई प्रश्न छ। यो बारले यो कुरा बुझ्नुपर्छ। म यहाँको वकिलसँग यो बारेमा सवाल जवाफ गर्न तयार छु, यहाँका न्यायाधीशसँग यहाँका दलितहरू यो बारेमा लड्न तयार छन्। हामीले यो बोल्दै गर्दा हामीप्रति कुन कानुन आकर्षित हुन्छ यो कुरा हामीले बुझेका छौँ, तर यिनले गरेको अपमान, हाम्रा आमाहरू रुँदै हिँड्ने कुरा, यहाँका दलितहरूलाई हेपेर राख्ने कुरा, यहाँका दलितहरूलाई चेपेर राख्ने कुरा, यो कुरा स्वीकार्य छैन। यही कारणले भोलि समाजमा आगो लाग्यो भने, यही कारणले भोलि समाजमा साम्प्रदायिकता भड्कियो भने, यही कारणले गर्दा भोलि समाज एउटा मुठभेडको बाटोमा गयो भने यसको जिम्मा यो दुईजना न्यायाधीशले लिनुपर्छ। यसको जिम्मा ती मार्ने मान्छेहरूले त मान्छे मात्र मारेका हुन्, तिनले 6 जना मात्र मान्छे मारेका हुन्, तर यिनले 60 लाख दलितहरूको एउटा आशा मारेका छन्, 60 लाख दलितहरूको जिन्दगी मारेका छन्, 60 लाख दलितहरूमाथि यो खालको दमन भएको छ। त्यसैले प्रिय पत्रकार साथीहरू मार्फत म तपाईँहरूलाई बिर्सेको छैन, 2077 जेठको 10 गते जाजरकोटमा हत्या भयो। कोरोना कहरको बिचमा मान्छे मुखको मास्क नखोलिरहेको बिचमा तपाईँ यहाँका पत्रकार साथीहरू क्यामेरा बोकेर कोरोना कहरको बिचमा बर्सातको समयमा घाम पानी भोक निद्रा नभनेर जति पनि यहाँका पत्रकार साथीहरूले यो कुराहरू खिचिदिनु भयो, यो कुरालाई मिडियामा ल्याइदिनु भयो, सबै सबै पत्रकार साथीहरूलाई मेरो यहाँबाट सलाम छ, सबलाई धन्यवाद छ। तपाईँको क्यामेरा हुन्थेन भने यहाँका दलितहरूको आवाज उठ्ने थिएन। यी सामन्तीहरू यसरी नै दबाइरहने पक्षमा थिए, यिनीहरू यसरी नै दमन गरिरहने पक्षमा थिए, तर तपाईँको क्यामेराले हामीलाई न्याय गरेको छ। हामीलाई तपाईँको कलमप्रति विश्वास छ, तपाईँको क्यामेराप्रति विश्वास छ। हाम्रो लागि सुप्रिम कोर्ट भनेको तपाईँहरूको क्यामेरा हो, हाम्रो लागि प्रधान न्यायाधीशहरू यहाँका पत्रकारहरू हुन्। तपाईँले यो समुदायप्रति लगाउनु भएको गुण, यत्र मानिसहरूको नरसंहार भएको एउटा संसारको मुटु काम्ने गरी साउथ अफ्रिकाको सार्फ भिल्लामा भएको त्योभन्दा दोस्रो घटना संसारको मुटु काम्ने गरी यो घटना भएको छ। मैले रातभरि वकिलहरूसँग यसो परामर्श गरेँ, कानुनका ज्ञाताहरूसँग परामर्श गरेँ। यिनले गरेको बदमासी के रहेछ भन्दा नेपालले हरेक वर्ष अन्तर्राष्ट्रिय जगतमा यो प्रतिवेदनहरू पेश गर्ने क्रममा नेपालमा जातीय विभेद छैन भन्ने कुरा यिनीहरूले मेटाउन चाहन्छ। यहाँ अपराध गरिरहने, दलितलाई बलात्कार गरिरहने, दलितलाई मारिरहने, दलितलाई काटिरहने, तर बाहिरदेखि यिनीहरू सुनपानी छर्किएर, यिनीहरूले जसरी सुनपानी छर्किएर चोखिने प्रयास गरेका छन्, यी दुईटा न्यायाधीशलाई यहाँका दलितहरू सुनपानी हाल्न तयार भएर बसेका छन्। यो कुरा आज हामीले यहाँबाट भन्नुपर्छ। आजैबाट यो आन्दोलन घोषणा भइसकेको छ। यी न्यायाधीशलाई तत्काल न्यायालयको कुर्सीबाट बाहिर निकालेर यिनको फोनहरू छानबिन हुनुपर्छ। यिनले को कोसँग कन्ट्याक्ट गरेका छन्, यिनले हिजो रात कसलाई भेटेका छन्, अस्ति ल्याएको त्यो कालो सुटकेसको पैसा कहाँ छ, 500को नोट लगाएका छन् कि 1000को नोट लगाएका छन्, त्यो नोटको नम्बर समेत हामीलाई थाहा छ। यिनले कति नम्बरका नोट लगेका छन्, क्युआरबाट कति लगेका छन्, स्वास्नीको नाममा कति लगेका छन्, सालोको नाममा नेपालगञ्जमा कति पठाएका छन्, त्यो रेकर्ड हामीसँग छ, त्यो सबै रेकर्ड छ। यो न्यायाधीशलाई, यहाँको उच्च अदालतलाई मेरो चुनौती छ, गलत हो भने न्यायालय यहाँ छ, पुलिस यहाँ छ, हतकडी त्यहाँ छ, हात यहाँ छ, हतकडी लाउने, कानुन चलाउने, दण्ड चलाउने होइन भने न्यायालयको आडमा, प्रहरीको आडमा राज्यको स्रोत शक्तिको दुरुपयोग गरेर न्यायालयमाथि पनि आम मानिसहरूको भरोसा उड्ने गरी जो गलत कर्म भएको छ न्यायाधीशबाट, मैले फेरि पनि भने यिनले अरू उद्देश्य केही पनि थिएन, यो कुनै त्यत्रो ठुलो यो संसारै सरकारै ढल्ने खालको मुद्दा होइन। यिनको पैसासँग इन्ट्रेस्ट बाजिएको हुन्थेन भने यिनले छोड्नुपर्ने वा सफाइ दिनुपर्ने, सुनपानी छर्किनुपर्ने कारण के थियो? त्यसैले म मेरा कुरा टुङ्गाउँदै गर्दा तपाईँहरूलाई के कुरा भनौँ भने आजबाट आन्दोलन सुरुवात भएको छ। हामी न्याय परिषदमा उजुरीको तयारी गरिरहेका छौँ। भोलि यहाँका सबै परिवारहरू गएर यो न्यायाधीशलाई तत्काल पदबाट बर्खास्त गरेर छानबिन गरियोस् भन्ने हामी चाहन्छौँ। यी मान्छे मार्ने अपराधी छोडिदिएको भए त्यो ठुलो कुरा हुन्थेन, कोही मान्छे सहभागी थिए थिएनन् त्यो छलफलको विषय बन्न सक्थ्यो। तर जसरी पनि घटनाको कारणलाई नै नामेट पारेर दलितहरूले आफ्नो आत्मसम्मानको लडाइँ जुन ढङ्गले लडेका छन् त्यो कुरालाई नै नामेट पार्ने खालको जुन कुकर्म यहाँ भयो, यहाँका कालो कोट लाउने न्यायाधीशहरूप्रति हामी खेद प्रकट गर्दछौँ। यहाँका कालो कोट लगाएर कानुनको कालो धन्दा गर्ने वकिलहरूप्रति हाम्रो खेद प्रकट गर्दछौँ। यहाँ यी वकिलहरू सबैको लिस्ट तयार छ, यहाँका न्यायाधीशको लिस्ट तयार छ। भोलि परिस्थितिको निर्माण भयो भने यिनीहरूसँग आम्ने सामने हुनुपर्ने अवस्था हुनसक्छ र त्यति बेला तपाईँका प्रिय मिडियाहरू मार्फत सुनिरहने सबैलाई यिनका विरुद्धमा बोलौँ, यिनका विरुद्धमा लडौँ, यिनका विरुद्धमा बोले बापत, यिनका विरुद्धमा लडे बापत कस्तो खालको मुद्दा कति वर्ष छिर्न पर्ने, कति तिर्न पर्ने हामी तयार छौँ। दलितहरू तयार छन्, व्यक्तिगत रूपमा खगेन्द्र सुनार यो जिम्मा लिन तयार छ, हामी यसलाई मुकाबिला गर्न तयार छौँ। यति कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु। यहाँ पीडित परिवारहरू, यहाँ सबै नवराजका परिवारदेखि 6 जना परिवारहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि केही आफ्ना प्रतिक्रियाहरू जनाउनुहुनेछ र अन्य पत्रकार साथीहरूको कुनै प्रश्नहरू भए तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। र छोटकरीमा कुरा टुङ्गाउँदै गर्दा हिजोबाट भएको यो अनिश्चितकालको धरना अहिलेलाई हामीले स्थगित गरेका छौँ र यहाँ पनि हुनेछ र काठमाडौँमा पनि भोलिबाटै हामीले संवैधानिक परिषदमा, न्याय परिषदमा हामीले उजुरी पनि हाल्नेछौँ, यसलाई सर्वोच्चमा पनि जानेछौँ। हामीलाई विश्वास छ, हामीलाई आश छ, हामीलाई भरोसा छ, यहाँको सर्वोच्च अदालतले यहाँको दलितहरूको मुद्दा बुझेको छ। यहाँका सर्वोच्च अदालतका विद्वान न्यायाधीशहरूले यहाँको वस्तुस्थिति बुझेका छन्, यहाँको वस्तुगत अवस्थाहरूलाई बुझेका छन्। त्यसैले सर्वोच्च अदालतले दलितहरूमाथि न्याय गर्नेछ। योभन्दा पहिला गृहमन्त्री रमेश लेखकले गरेको अपराधमा पनि सत्येन्द्र र नेहाको काण्डमा गृहमन्त्रीको प्रत्यक्ष संलग्नता भएको अपराधमा पनि न्यायालयले हामीलाई न्याय दिएको थियो। यसै गरी आगामी यो अभियानमा पनि र दलितहरूले न्याय पाउने कुरामा पनि सर्वोच्च अदालतले यहाँका दलितहरूको मुद्दालाई सुन्नेछ, कुरालाई सुन्नेछ र हामीले आजैबाट यो आन्दोलनलाई प्रारम्भ गरेका छौँ र भोलिबाट काठमाडौँको माइतीघर मण्डलाबाट यी सामन्तीहरूसँगको एउटा वारपारको लडाइँ प्रारम्भ हुनेछ। यति कुरा राख्दै मेरा कुरा टुङ्गाउन चाहन्छु।
3 दिन भयो, यहाँ 4 दिन भयो। हिजो अस्ति गयौँ, हाम्रो उतै पक्षको मात्र वकिल साहबले बोल्नुभयो, हाम्रो पक्षकोलाई अलि बोल्नु गएर ऊ भएन। हिजो पनि अब हाम्रो वकिल साहबले उताबाट वहाँबाट अनलाइनदेखि बहस गर्नुभयो। गरिसकेपछि त्यो न्यायाधीशको अगाडि नै तिनी फुटाहरू हाम्रा छोराहरूका गोविन्द साईको त्यो हुकले बाबु भन्यो, त्यो सबै भिडियो पुलिसले यसै त्यो मुचुल्का लेख्न लाग्यो, पुलिसले हुक काट्यो, त्यो सबै भिडियो देखाउँदाखेरि न्यायाधीशले रन्दिन साहब छोडिदिनुहोस्, त्यो त आइराखेका छन्, कति तपाईँहरू यही कुरा बारम्बार गर्नुहुन्छ भन्ने कुरा भयो। त्यस पछाडि त्यही भन्दाखेरि हाम्रो फेरि उतैतिरका हाम्रो कुरा गर्दाखेरि उहाँले कुरै सुन्नु हुँदैन थियो। हाम्रा वकिल साहबले गर्दाखेरि उताका कुरा सुन्दाखेरि उहाँहरूको कुरा सुन्दाखेरि कुरा गर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो। अनि हाम्रो त्यो सरकारी वकिल साहबले कुरा बहस गर्दाखेरि त्यस पछाडि के भन्नुभयो भने अनि जातको कारण तपाईँ किन बारम्बार भनिराख्नु भएको छ, मान्छे मारिएको त छ त, जात कति भन्नुहुन्छ, जात के भएर जात भएको हो र भनिकन भन्नुभयो। अनि के भन्नुभयो, 35 जना गरे, 35 जना मात्रै हुनु गरे त्यहाँ 35-35 जनाले मारे त त्यो नवराजना 6-6 जना न भनिकन भन्नुभयो। अनि हाम्रा वकिल साहबले भन्नुभयो 35 जना होइन श्रीमान, लगभग हाम्रा तिनी भाइहरूलाई मार्दाखेरि, हाम्रो त्यो बाबुहरूलाई मार्दाखेरि 100-150 जना मान्छे लागिकन ठाउँ ठाउँबाट चारिकन पहिल्यै गठन गरिकन वैशाख जेठ 3 गतेदेखि गई तिनीहरूको ऊ भइकन सल्लाह सुझाव भइकन हाम्रा भाइहरूलाई मार्ने सुझाव भइआएको तिनीहरूको पहिल्यैदेखि योजना बनाएका हुन् श्रीमान भन्दाखेरि उहाँले कसरी त्यो पहिल्यै भयो त, कसरी थाहा भयो तपाईँलाई भन्ने प्रश्नहरू गर्नुभयो। त्यस पछाडि अब त्यस्तो त्यस्तो भन्दै आउनुभएको थियो। उहाँले किन भन्नुहुन्थ्यो अरू त ठिकै छ होइन, अब 23को 23 जना नगर्नुभयो, जातको कारण होइन भन्नुभयो क्या। जातको कारण होइन भने चाहिँ जातकै कारणले हाम्रा 6-6 जना छोरा मर्या, जात त्यो प्रकाशी मल्लले त्यो डुम फेरि आइस तँलाई मारेर छोड्छौँ, आउनुहोस् वडा अध्यक्ष मान्छे ल्याएर आउनुहोस्, यसलाई मारेर छोड्नुपर्छ, यो घरिघरि हाम्रो छोरी उठाएर लिने यो डुमले भन्ने त्यो रारीले त्यस्तो भन्ने माथि अनि जातको कारण होइन भने उहाँले किन भन्नुभयो हो। त्यही भइहाल्यो हामी त अब गइकन जति दिन बस्छौँ हामी उच्च अदालतमा, उच्च अदालतका ढोकामाथि धर्ना माइतीघर मण्डलामा सर्वोच्चमा हामी जति दिन बस्छौँ बरु नखाउँला न केही नहोला, हामी नाङ्गै भोगै भए नि हाम्रो छोराहरूको न्याय नपाउन्जेसम्मलाई हामी काठमाडौँबाट फर्किनेवाला छैनौँ।
उतापट्टि लोकेन्द्र साई
मेरो सबित अब हिजो के भयो भनेपछि हाम्रो हुर्कुमको अदालतले फैसला गरे, हामीलाई मन लाग्यो, राम्रो भयो, खुसी थियौँ, राजी थियौँ। हाम्रो न्यायाधीश साहबले भन्नुभएको थियो। उहाँको न्यायाधीश साहबले के गर्नुभयो भने हाम्रो वकिल साहबलाई कुरा गर्दाखेरि हाम्रो यहाँ सरकारी वकिल हुनुहुन्थ्यो, कुरै गर्न दिनु भएन। उहाँको वकिलले 3.5 घन्टा कुरा गर्दाखेरि हाम्रो वकिल साहबले कुरा गर्दा यो तपाईँहरू कति त्यही कुरा उठाइराख्नुहुन्छ, त्यो कुरा त आइरहेको छ त यहीँ भनेर एउटा न्यायाधीशले, यतापट्टि हुने न्यायाधीशले, उहाँले मलाई त नाउँ त थाहा छैन, उहाँले हाम्रो न्यायाधीशलाई कुरै गर्न दिनु भएन।
वकिल साहबले
वकिल हाम्रो यो जो वकिल साहब सरकारी वकिल साहब हुनुहुन्थ्यो, उहाँलाई कुरा गर्न नदिएर उहाँको जपाको सवाल आधा घन्टासम्मलाई भइराख्यो, कुरा गर्न पाउनु भएन।
सरकारी वकिल
हाम्रो उताबाट फुटासुटा देखाउँदाखेरि यो फुटा त यहीँ छ, त्यो फुटा किन देखाउनु पऱ्यो तपाईँहरूले, त्यो फुटा त हामीले यहीँ राखेका छौँ भनेर पनि त्यो कुरा पनि राख्नुभयो। त्यसैले उहाँ न्यायाधीश साहबको जागिरी निलाम गरेपछि मात्र हाम्रो चित्त बुझ्छ। उहाँले के देखिन भन्नुभयो, केटीले खेद्दै ल्याएर तँलाई आज डुमाहरूलाई मारिदिन्छु, यो डुमाहरू त आज मेरो छोरीलाई लिन आएछन्, डुमा मेरो चल्दैन, पानी चल्दैन, केही चल्दैन भनेर नदीसम्मलाई ल्याउने उसको आमा ऊ सङ्कलनमा छैन अरे। केटीले फोन गरेर 12 बजीतिर फोन गरिकन ऊ भनिकन त आइज भनेर 2 गते उनीहरूको योजना पारिकन हामीले उसको भाइले सुने कति गते तपाईँले सुन्नुभयो भनेर उहाँको न्यायाधीश साहबले सोद्धाखेरि हाम्रो 2 गते योजना थियो भन्दाखेरि उहाँको न्यायाधीश साहबले भने हामीलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ। त्यो भन्दाखेरि के भन्यो उसको बच्चाले भाइले के भन्यो भने हामीलाई 2 गतेबाट हामीलाई यो योजना हामीलाई सब थाहा छ भनिकन यो 2 गतेतिर योजना 2 गतेबाटको योजना हाम्रो छोराहरूलाई मार्ने योजना यस्तो गरिकन त्यो योजनाकार त्यसको आमा त्यो कसरी निक्ली, कसरी सफाइ भई, त्यो केटीले बोलाएकी छ 12 बजीतिर बाबुहरू गइरहेका छन्, उहिले केटीले बोलाएकी छ, सबै हाम्रो वकिल साहबहरूले सब रेकर्ड सब सुन्नुभएको छ। त्यो कसरी।
नाम उर्मिला जातको कारणले गर्दा जाजरकोट जाने बस्ने कि र उमेर पुगी जाने। अनि अब रुकुम अदालतमा गए पहिलोचोटि यहाँ आएको बेला पनि नाबालक बनिकन पनि यही उच्च अदालतले छुट्यायो बिहा छोरीन उमेर पुगेन भने उमेर नपुग्ने मान्छे किन जाने त्यहाँ बस्न? अनि छ छ जना मार्ने कि उमेर पुगी जाने छ छ जनाले त्यही आमै त त्यो उहाँ गइकन हामीहरूको आफ्नो छोरो मरे बेला त जारकोटा गइकन हामीहरूका दाइ ठुली आमा छोराहरूसित बस्थ्यो भनेपछि त्यही बेला जात चाहिन्छ त्यो होइन। अहिले जात चाहिकन मेरो हाम्रो छोराहरू छ छ जना मान्ने। अनि अहिले न्यायालयले पनि जात केही होइन, ऊ भइकन अब घटना आफै भइआयो अनि रै भनेर भन्नुभयो। अब त्यही भएर पनि अब हामी काठमाडौँ जानुपर्ने हो कहाँ जानुपर्ने हो त्यो जहाँ जानलाई पनि तयारी छौँ। जातकै कारणले मारिया हो।
त्यो अदालतको निर्णयप्रति तपाईँहरूलाई कस्तो लागिरहेछ?
यो अदालतको प्रक्रिया कस्तो लाग्दो, अब हामी नि केही न्याय नपाए जस्तो लाग्यो। अनि अदालतले त केही भन्नु।
अदालतको उसमाथि प्रक्रियामा मिलेको थिएन यस अदालत जोडेँ मैले जोडेँ त्यसैमाथि अदालत प्रक्रियामाथि न्यायालय कस्तो लाग्यो भनेर यहाँ प्रश्न गर्नुभएको थियो।
यता लोकेन्द्रको आमा हुनुहुन्छ।
त्यही भएर न्यायालय।
गोविन्द साईको मम्मी। तर यो जात भातकै कारणले नै छोराहरूको ज्यान गुमाएको हो। अहिले जात छैन भन्ने कुराले अब प्रकाशी मल्ल, सुषमा मल्ल निस्क्यो, किनकि त्यो जात थिएन भने त सुषमालाई पहिले नै बिहा गर्नुपर्ने थियो नि त। जात सात छैन, मेरो यस्तै मिल्छ ठिक छ भने भए त सुषमालाई पठायो भने यत्रो मुद्दा किन हुन्थ्यो, यत्रो ज्यान किन गुमाउँथे? अनि यही जातको कारणले गर्दाखेरि पनि मेरो छोराले ज्यान गुमाएको। मेरो छोरालाई त ज्यान गुमाउँदाखेरि त 11-11 दिनपछि नै मेरो छोरा भेटेको हो। त्यसको जिब्रो थिएन, अनि कान काटेको थियो, दाँत थिएनन्, अझै पनि फोटाहरू देख्नुभयो होला हजुरहरूले पनि। अनि पछाडि हुप चाहिँ पुरा बाँध्ने थियो, त्यो बाँध्दाखेरि पनि होइन आफै हाम फालेर मरेका हुन् भन्ने कुरा पनि भयो। हाम फाले मर्दाखेरि पनि त्यो पानीभित्र त मान्छेहरू थिएन होलान्। अब मान्छे मार्ने मान्छे पाखा निस्के कि पानीभित्र मान्छे नभइदिएपछि भेगुताले बाँध्ने होला त, त्यो माछाले बाँध्ने होला त, केही न केही सर्पले बाँध्ने होला। त्यो मान्छेलाई नबाँध्ने भए त, तिनीहरू नमारे भए त मेरो छोराको मुख बाँध्ने थिएन नि त। त्यही भएर जातकै कारणले पनि गोविन्द साईले ज्यान गुमाएको, साथीको कारणले गर्दाखेरि पनि साथीलाई छोड्न सकेन, म साथीलाई छोड्दिनँ भन्ने कुराले पनि त्यसले ज्यान गुमाएको त्यसले।
साथी